नमस्कार, म सुरेन्द्र पोखरेल र यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। र यस च्यानल अन्तर्गत यहाँले विभिन्न किसिमका कथा, कविता, गजल, प्राकृतिक दृश्यहरू, मोटिभेसनल भिडियोहरू हेर्दै आइरहनु भएको छ। यदि च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियोलाई लाइक गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले एउटा गजल लिएर आएको छु। यो गजल चाहिँ अहिलेको हाम्रो देशको सामाजिक परिवेश भन्नाले गाउँघरको सामाजिक परिवेशलाई, अहिले गाउँघरका धेरैजसो युवा साथीहरू बाहिर जानुभएको छ, विदेश जानुभएको छ पैसा कमाउनको लागि। उहाँहरू बाहिर पैसा कमाइरहनु भएको छ अथवा दुःख गरिरहनु भएको छ, तर यता घर पनि बिग्रेको छ र बाहिर जानेहरूलाई पनि त्यति आराम छैन, भने जस्तो काम छैन, भने जस्तो चाहिँ स्यालेरीहरू छैन। र यो अवस्थालाई चाहिँ मैले रियल रूपमा कसरी लेख्न सकिन्छ, भन्न सकिन्छ भन्ने हिसाबले मैले यो गजल मार्फत, गजलका शेरहरू मार्फत एउटा छोटो लेख्ने कोसिस गरेको छु, स्वीकार्नुहोला। कतिले घर छोडे, कतिले गाउँ नै छोडे, कतिले घर छोडे, कतिले गाउँ नै छोडे, देश छोड्ने पनि धेरै छन् यहाँ। कतिले घर छोडे, कतिले गाउँ नै छोडे, देश छोड्ने पनि धेरै छन् यहाँ। जन्मघर स्वर्ग हो, आमा ईश्वर हुन्, तर यो सबै बिर्सने पनि हुन्छन् यहाँ। जन्मघर स्वर्ग हो, आमा ईश्वर हुन्, तर यो सबै बिर्सने पनि हुन्छन् यहाँ। यसैले माटोको माया नगर्नेले मान्छेको माया पनि बुझ्दैन रे यहाँ। यसैले माटोको माया नगर्नेले मान्छेको माया पनि बुझ्दैन रे यहाँ। जसले देश बिर्स्यो, आमाको काख बिर्स्यो, जसले देश बिर्स्यो, आमाको काख बिर्स्यो, उसले कसैलाई सम्झिँदैन रे यहाँ। जसले देश बिर्स्यो, आमाको काख बिर्स्यो, उसले कसैलाई सम्झिँदैन रे यहाँ। मान्छे सपना बोकेर घरबाट निस्क्यो, मान्छे सपना बोकेर घरबाट निस्क्यो, फर्केर आउँछु भनेर गाउँ छोड्यो, फर्केर आउँछु भनेर गाउँ छोड्यो। परदेशमा पुगेपछि घर सम्झन भ्याएन, फर्किने साहस पनि गरेन। परदेशमा पुगेपछि घर सम्झन भ्याएन, फर्किने साहस पनि गरेन। दुःख र पसिनासँग लडेर केही त ल्यायो, दुःख र पसिनासँग लडेर केही त ल्यायो, ऊ फर्केर पनि आयो, तर घर बिग्रिसकेको थियो। दुःख र पसिनासँग लडेर केही त ल्यायो, घर त फर्क्यो तर बिग्रिसकेको थियो। अहिले सबैको यस्तै बेहाल छ, लेख्न कोसिस त गरेँ। अहिले सबैको यस्तै बेहाल छ, लेख्न कोसिस त गरेँ, तर कलम चलेन। अहिले सबैको यस्तै बेहाल छ, लेख्न कोसिस त गरेँ, तर कलम चलेन। कतिले घर छोडे, कतिले गाउँ नै छोडे, देश छोड्ने पनि धेरै छन् यहाँ। जन्मघर स्वर्ग हो, आमा ईश्वर हुन्, तर यो सबै बिर्सने पनि हुन्छन् यहाँ। यो सबै बिर्सने पनि हुन्छन् यहाँ। बाध्यता पनि छ यहाँ।